शैक्षिक प्रमाणपत्र र जन्ममितिमा कृत्य गरेको आरोप लागेका अशोकराज सिग्देल अन्ततः नेपाली सेनाको प्रधान सेनापति बन्ने भएका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले उनलाई कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी दिएको छ। सैनिक मुख्यालय जंगी अड्डाले सिग्देललाई रथीमा बढुवा गर्न गरेको सिफारिस सोमबारको मन्त्री परिषदको बैठकले अनुमोदन गरेसँगै 2081 भदौ 24 पछि प्रधान सेनापति प्रभुराम शर्माको कार्यकाल सकिएपछि सिग्देल प्रधान सेनापति बन्नेछन्। सिग्देल 2076 असोजमा उपरथी भएका थिए। सेनामा प्रधान सेनापति अवकाशमा जानु एक महिना अघि नै बिदामा बस्ने प्रचलन छ। सोही अनुसार साउन 24 गतेदेखि प्रधान सेनापति शर्मा बिदा बस्नेछन्। उनी बिदा बस्नु अघि नै कायम मुकायम प्रधान सेनापति नियुक्त गर्ने चलन अनुसार सिग्देललाई सरकारले जिम्मेवारी दिएको हो। उनको शैक्षिक प्रमाणपत्र र जन्ममितिमा कैफियत देखिएको भन्दै छानबिनको माग हुँदै आएको थियो। तर सेनाले नै सिग्देलमा कैफियत नदेखिएको भनेपछि सरकारले कायम मुकायम दिएको हो। सिग्देलको कैफियत। अशोकराज सिग्देल अघि रथीमा ताराध्वज पाण्डे सिफारिस भएका थिए भने पाण्डे सेनापतिको लाइनमा रहेका थिए। तर पाण्डेले नागरिकतामा कृत्य गरेको पाइएपछि छानबिन हुनु अघि नै उनले राजीनामा दिएका थिए। पाण्डेले राजीनामा दिएपछि रोलक्रममा रहेका सिग्देल रथीमा बढुवा भए। सिग्देल पनि विवाद मुक्त भनी रहेनन्। उनले पनि उमेरमा कृत्य गरेको भन्दै मङ्सिर 5 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। तर आयोगले सेना आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भन्दै उनी विरुद्धको उजुरीलाई रक्षा मन्त्रालय पठायो। सिग्देलको शैक्षिक प्रमाणपत्र र जन्ममितिबारे आएको उजुरीमाथि 2076 सालमै छानबिन गरेको भन्दै रक्षा मन्त्रालयले शैक्षिक प्रमाणपत्र र नागरिकतामा एउटै जन्ममिति भएको जनाएको थियो। रक्षा मन्त्रालयले यसो भनेपछि सिग्देलको जन्ममिति र शैक्षिक प्रमाणपत्र विवाद झनै चर्कियो। शैक्षिक प्रमाणपत्र र क्याम्पसको रेकर्डमा फरक फरक जन्ममिति रहेको भन्दै उनी विरुद्ध उजुरी हालिएको थियो। सिग्देलमाथि त्रिभुवन विश्वविद्यालयको अभिलेखमा रहेको 2021 चैत 19 गतेको जन्ममितिलाई सच्याएर 2023 माघ 19 गते बनाइएको आरोप छ। सोही आरोप अनुसार अख्तियारमा बेनामै उजुरी परेको थियो। सिग्देलका शैक्षिक प्रमाणपत्र र नागरिकतामा फरक फरक जन्ममिति रहेको र नागरिकताको प्रतिलिपि लिँदा पनि उमेर सच्याइएको भन्दै संसदसम्मै प्रश्न उठेको थियो। संसदमै प्रश्न उठेपछि प्रधान सेनापति प्रभुराम शर्माले संसदीय समितिमै पुगेर सिग्देलका कागजातमा कुनै कैफियत नभेटिएको बताएका थिए। सिग्देलले जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट पहिलो पटक 2040 साल साउन 29 गते नागरिकता लिँदा उक्त जन्ममिति उल्लेख नगरिकन उमेर 17 वर्ष मात्रै खुलाइएको छ। उनले नागरिकता लिएको ठिक एक महिनापछि एसएलसीको प्रमाणपत्र लिएको देखिएको छ। 2040 भदौ 29 गतेको मितिमा जारी भएको प्रमाणपत्रमा 2023 साल माघ 19 गते जन्ममिति उल्लेख गरिएको छ। साउनमा नागरिकता जारी हुँदा 17 वर्ष उमेर उल्लेख गरे पनि शैक्षिक प्रमाणपत्रमा भने माघमा मात्रै 17 पूरा भएको पुष्टि हुन्छ। तर सैनिक सेवा नियमावली 2069मा नागरिकता र शैक्षिक प्रमाणपत्रमा एक वर्षभन्दा कम उमेर फरक पर्दा जुनमा पूरा मिति छ त्यसैले मान्यता पाउने उल्लेख गरिएकोले पनि सेनाले यो विषयमा सिग्देललाई दोषी नठहर्याएको हो। तर सिग्देलको नागरिकतामा जारी मिति र शैक्षिक प्रमाणपत्रमा उल्लेख भएको जन्ममितिमा 6 महिनाको फरक रहेको छ। तर यस्ता कैफियतमाथि सेनाले नै गल्ती नभएको भनेपछि स्वतः सिग्देलको सेनापति बन्ने बाटो खुलेको हो। अबको एक महिनापछि नेपाली सेनाको कमान्ड सिग्देलले सम्हाल्ने करिब करिब पक्का जस्तै भएको छ। कुनै आकस्मिक घटना नघटे उनी नेपाली सेनाको 45औं सेनापति बनेर आगामी 3 वर्ष नेपाली सेनालाई कमान्ड गर्नेछन्।